नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म सिर्जना। कहिले सोच्नु भएको छ सपनामा के के देखिन्छ? कहिलेकाहीँ हामी सपनामा निकै नै खुसी हुने गर्छौँ त कहिले दुखी पनि हुने गर्छौँ। विपनामा हुने अनुभव र महसुस सपनामा पनि हुन्छ। सपनाको फलहरूको बारेमा हामीले अर्को भिडियोमा भनिसकेका छौँ। आज यहाँ सपनामा धन, सम्पत्ति, पैसा र अन्य कुनै रत्न देखेमा वा भेटेमा के हुन्छ भन्ने कुराको बारेमा जानकारी दिँदैछौँ। यदि तपाईले सपनामा पैसा भेट्नुभयो भने तपाईको जीवनमा अचानक केही मोड आउनेवाला छ भनेर जान्नुहोस्। त्यो मोड खास गरी राम्रो पनि हुन सक्छ र नराम्रो पनि। यदि पैसा भेटेर सुरक्षितसँग राख्नुभयो र त्यो तपाईसँग हुँदा नै तपाई बिउजिनु भयो भने त्यो राम्रो संकेत हो। तपाईको जीवनमा पनि छिट्टै धन वा सफलता हात लाग्नेछ। तर यदि सपनामा भेटेको वा देखेको पैसा तपाईसँग छैन वा प्राप्त गर्न सक्नु भएन भने त्यो सपनाको संकेत अलि कठिन हुन्छ। तपाईलाई सफलता त मिल्छ तर त्यति सजिलै प्राप्त हुँदैन। तपाईले त्यसलाई प्राप्त गर्न वा हासिल गर्न धेरै नै सङ्घर्ष अनि मेहनत गर्नुपर्छ। हुन त सिधा अर्थमा भन्नुपर्दा मेहनत बिना केही छैन, तर पनि मेहनतको प्रतिफल भने सबैलाई बेग्ला बेग्लै तरिकाले मिल्ने गर्छ। यदि सपनामा तपाईले सुन वा कुनै सिक्का, रत्न देख्नुभयो भने तपाईको जीवनमा तपाईको आफन्तको सहयोग प्राप्त हुनेछ। मित्रको साथ धेरै नै पाउनुहुन्छ। यसलाई मित्रताको प्रतीक पनि मानिन्छ। जीवनमा सम्पत्ति भएर मात्र हुँदैन, जोसँग आफ्नो मित्र अनि आफन्तको साथ हुन्छ त्यही मानिस सम्पन्न र धनी हुन्छ। हामीले सधैँ यो कुरालाई ख्याल गर्नुपर्छ कि एक्लै कुनै पनि काम गर्न कठिन हुन्छ, त्यसैले साथी र सहयात्रीको साथ हुनु आवश्यक छ। यदि तपाईले सपनामा मणि वा रत्न देख्नुभयो भने तपाईको भाग्य बलियो छ भन्ने अर्थ हुन्छ। यस्तो चिज देख्नाले सानो कामले पनि ठूलो प्रतिफल प्राप्त हुने लक्षण देखाउँछ। याद राख्नुहोस्, सपनामा केही कुराहरू भेट्नुहुन्छ भने त्यो सबै सपनाहरू राम्रो हुन्छ भने हराएको वा गुमाएको सपनाले तपाईलाई निराश तुल्याउँछ। हस् त, आजको लागि यो जानकारी यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।